महामूल्य गुरु हुनुहुन्छ र गुरुलाई मेरो आत्मैदेखि मेरो नमस्ते। र मेरो सबैजना मेरो विश्वासी जनहरूलाई र मेरो सबैजनालाई नमस्ते। र आज हामीलाई परमेश्वर पिताजीले जस्तो जस्तो दिएका छन् र हामी कोही पनि डराउनु हुँदैन। र हामी जस्ता विश्वासी जनहरू संसारभरि छन् र संसारमा चलाएका छन् र हामी पनि कोही दिन र हामी पनि यस्तै गरेर ठुलो ठुलो फेलोसिपमा गएर हामी पनि यसरी दिनुपर्छ र कुनै पनि सानो मन नगरौँ र ठुलो ठुलो मन गरेर जसरी परमेश्वर पिताजीको ठुलो आत्मा छन् र हामी पनि यही ठुलो आत्मा राखौँ। र परमेश्वर पिताजीले जसरी हामीलाई काम गराउनु भयो त यो काम हामी सधैँभरि गर्नेछौँ र जुन ठाउँमा गएर पनि हामी यस्तै गरेर चलाउन सक्ने हामी सबैजना हुनुपर्छ। र परमेश्वर पिताजीले हामीलाई कुनैलाई पनि तपाईँहरूलाई यो ठाउँमा आएर डराउनुहोस् भनेको कसैलाई पनि छैन। र परमेश्वर पिताजीले जसरी हामीलाई ठुलो आत्मा दिनुभएका छन् र यो ठुलो आत्मा हामी सबैजनाले गराउनुपर्छ। र हामीलाई जस्तो हामीलाई परमेश्वर पिताजीले दिनुभयो र त्यो हामी यो ठाउँमा बसेर कुनै पनि डराउनु हुँदैन। र यो संसारमा चलिरहेका छन् र परमेश्वर पिताजीले र दिनुभएका छन् र जसरी हामीलाई संसारमा परमेश्वर पिताजीले यस्तो ठुलो आत्मा दिएका छन् र यो ठुलो आत्मा सबैजनाले गरौँ। र हामीलाई परमेश्वर पिताजीले अहिले कस्तो बोली दिनुभएका छन् त र कस्तो वचन दिनुभएका छन् र हामीलाई परमेश्वर पिताजीले सृष्टिकै वचन दिनुभएका छन् है र सृष्टिकै बोली दिनुभएका छन् हाम्रा परमेश्वर पिताजीले। र येशू मसीह गुरुज्यूले पनि हामीलाई यही दिनुभएका छन् र हामीलाई सृष्टिकै वचन सृष्टिकै बोली हामीलाई परमेश्वर पिताजीले दिनुभएका छन्। र सृष्टिकै बोली सृष्टिकै वचन भनेको तपाईँहरूले सृष्टिमा हामीलाई पहिला पहिला भन्दथे सृष्टिमा कस्तो हुन्छ त, सृष्टिमा टाढी बुढाहरूले के गर्थिन् अरे है, सृष्टिकै वचन सृष्टिको बोली हुँदा र जे भन्यो उसले जे पुग्ने त्यही पुग्ने र जस्तो भन्यो त्यही पुग्ने सृष्टिको वचनमा। र अहिले हामीलाई कुन वचन रहेछ त? र हामीलाई सृष्टिकै वचन रहेछन्। र हामीले भन्ने बित्तिकै हामीले जे भन्यो त्यही पुग्ने र जस्तो बोली हामीले गरायौँ र हामीलाई त्यही वचन लाग्ने हो कि होइन? ल पितालाई धन्यवाद। र हामीले संसारिकमा हुँदा हामी दुःख पीडामा थियौँ र हामीलाई अहिले कस्तो वचन दिनुभयो त? परमेश्वर पिताजीले हामीलाई सृष्टिकै वचन र सृष्टिकै बोली दिनुभयो र हामी अरू नठान्नु र हामी जस्तो पहिला सृष्टिमै थियो उहाँले सृष्टिमा दिनुभएको थियो यो वचन है र त्यही वचन हामीलाई अहिले हामीले पाएका छौँ होइन त? हो ल हामीले त्यही वचन पाएका छौँ है। पितालाई धन्यवाद। र हामीले जस्तो वचन गऱ्यौँ त्यही पाउनेछौँ र हामी पछाडि हट्यौँ भने पछाडि जाने रहेछ कि नजाने रहेछ त? ल हामी पछाडि जाने रहेछ है। हामी सृष्टिकै वचन सृष्टिकै बोली अहिले पाएका छौँ र परमेश्वर पिताजीले के भन्नुभएका छन् त? उन्टे एन्टी नो किनीति इन्टु नाइटो किनी है होमटे टी इन्टु नाइटो किनीति भनेका छन् है। र परमेश्वर पिताजीले के भन्नुभयो त? मैले दिएको तपाईँहरूले वचन कुनै पनि राख्न सकेका छैनन् भनेका छन्। जो मैले सृष्टिमा दिएका छ वचनहरू सृष्टिकै बोली र सृष्टिको वचन तपाईँहरूलाई मैले दिएका छु र तपाईँहरूले यो वचन तपाईँहरूले राख्न सकेका छैन भनेका छन् है। र हामी के गर्नुपर्ने रहेछ त यो बेलामा? हामी एक एक गरेर उहाँको वचन सुनेर हामी अगाडि सर्न पर्ने रहेछ, हो कि होइन ल भन त?
र हामीले सृष्टिकै वचन, सृष्टिकै बोली हामी सबै थोक पाएका रहेछौँ, होइन त? हो। ल, हामीलाई परमेश्वर पिताजीले हामीलाई सृष्टिको वचन, सृष्टिको बोली दिनुभएका रहेछ, होइन? र जति हामीले परमेश्वर पिताजीलाई हामी के गर्नुपर्छ त? रात दिन हामी परमेश्वर पिताजीलाई जे काम गरे पनि हामीले उहाँकै नाम जप्नुपर्छ, हो कि होइन? ल, हामी रात दिन उहाँको नाम जप्नुपर्छ र उहाँले हामीलाई जस्तो बोली, जस्तो वचन दियो, त्यो वचन हामी सिक्नुपर्छ र हामी अगाडि बढेर हामी काम गर्नुपर्छ, हो कि होइन? ल, हामी यसरी चल्नुपर्छ र हामीले परमेश्वर पिताजीलाई हामीले यो आत्मैदेखि चिन्नुपर्छ र कुन बोली हामीलाई राम्रो दियो र परमेश्वर पिताजीले दिनुभयो र हामीलाई कुन नराम्रो बोली केले दिनुभयो त भनेर तपाईँहरूले छुट्याउन सक्नुपर्छ। उनै तुई इन्टी नकनै तुटीले रेटिनु हेटुनै इन्टी टोकनै टुटी हुटंकनै ठी आमटे उनंकनै टुटी हिप्टिनी भनेको परमेश्वर पिताजीले के भन्नुभयो त? आत्मामा छान, जसरी मैले दिएँ तपाईँहरूलाई र यो आत्मा छान भनेका छन् है। र परमेश्वर पिताजीले जसरी दिनुभयो हामी बोल्ने कसरी त? र यो आत्मा बोल्ने हामी र परमेश्वर पिताजी हाम्रो यो आत्माभरि छन् र आत्मैभरि हामी आत्मामा बोलौँ र आत्मासँग कस्तो गर्दा राम्रो हुने रहेछ र कस्तो गर्दा नराम्रो हुने रहेछ, एक एक छान्न तपाईँहरूले सक्नुपर्छ है। हामी यतिसम्म गरेपछि हामी यतिसम्म आइपुग्यौँ, यत्रा यत्रा साल भइसक्यो हामीले सिकेका र तपाईँहरूले एक रोटी पनि तपाईँहरूले आत्मा बुझ्न सक्नु भएन र आत्मासँग तपाईँहरू राम्ररी बात गर्नुहोस् र राम्ररी तपाईँहरूले चिन्नुहोस् र परमेश्वर पिताजी कुन रहेछ भनेर र यो आत्मामा पनि परमेश्वर पिताजी तपाईँहरूले राख्नुहोस् र आत्मामा राख्यो भने हामीले सबै थोक पाउनेछौँ र कसैलाई चङ्ग्याउनु पठाउनु पनि पर्ने छैन र हामी पछाडि पनि जाँदैनौँ र हामी अगाडि बढौँ। र हाम्रा पिताजीले आज हामी आजसम्म हामी किन पछाडि गएका छौँ त? र हाम्रा पिताजी हामीले चिन्न सकेनौँ र हाम्रा पिताजी हामीले राम्ररी चिनौँ। दुनियाँ संसारमा पिताजी भनेर नाम सबैजनाले निकालेका छन् र कुन पिताजी भनेर कसैले बुझ्न सकेका छैनन् र हाम्रा पिताजी कस्तो रहेछ त? हाम्रा पिताजीले कुनैले दबाउन पनि सक्दैनन् हाम्रा पिताजीलाई र कसैले घटाउन पनि सक्दैन। जो सृष्टिमा उहाँले सृष्टिमा सृष्टि गर्नुभयो त उहाँले र उहाँकै काम हुन् यी। र हामीलाई भनेको दुःख पीडा हामीले यतिसम्म दुःख पीडा पाएका थियौँ भने उहाँको हामी सुख शान्ति हामीले पायौँ आज। र यति बुझ्नुहोस्। र पिताजीले हामीलाई कस्तो बोली दिनुभयो त? सृष्टिकै वचन, सृष्टिकै बोली दिनुभयो। र आज हामीले जे भन्छौँ त्यही पुग्दै गयो हामीलाई। र म ठुलो ठुलो गवाई भने पनि हाम्रो वचन भने पनि म एउटा तपाईँहरूलाई दिन्छु। र हाम्रा भाइले है, हाम्रै भाइ र उहाँको फुपूको छोरो, मेरो फुपूको छोरो र मसँग आए र दुःख पीडा कहे, मेरो शरीर सन्तान भनेको म धेरै ठाउँमा म जचाउने हिँडेँ दिदी, र मैले अझैसम्म मेरो बच्चा हुन्छ भनेर मैले केही पनि पाएन डाक्टरहरूसँग भनेर उहाँले भन्नुभयो मसँग। र मसँग आए, त्यति दुःख पीडा मसँग कहन आए र मैले हे पिता तपाईँले जान्नुभएका छन् र उहाँको भए पनि तपाईँले जान्नुभएका छन् र नभए पनि तपाईँले जान्नुभएका छन् भनेर मैले उहाँसँग बात गरेँ र यो आत्मासँग म बात गरेँ। र उहाँले के भन्नुभयो त मलाई, जो म सृष्टिमा मेरो सृष्टिकै वचन हो र मेरो सृष्टिकै बोली हो भन्नुभयो उहाँले। एक एक उहाँको बाल बच्चा म छु र मेरो हातमा छ उहाँको, र मैले छिन छिनमा देखाइदिन्छु भनेर भन्नुभयो उहाँले। ल पितालाई धन्यवाद। र कति हामीले आज जे भने त्यो पाएन त? ल पायो, हाम्रो पितालाई धन्यवाद।
पाइयो।
र हामीले यतिसम्म पाउन सक्यौँ र हामीले भनेको चिज नपुग्ने रहेछ त, र हाम्रा पिताले हामीलाई यति यति ठुलो पनि दिँदो रहेछ, हो कि होइन त? ल भन त। हो, ल पितालाई धन्यवाद। र हामीले यतिसम्म पाउन सक्ने रहेछ भने हामी भनेको के रहेछ त? हामी विश्वासी हौँ हामी, र जे विश्वास गरे हामीले यो आत्मामा खोज्यौँ त्यही पाउने हामीले। र यो आत्मासँग तपाईँहरू बोल्न सिक्नुहोस् र तपाईँहरूले ठुला ठुला वचनहरू दिन सिक्नुहोस्। र यति महान तपाईँहरू परमेश्वर जस्तो महान छ भने हामी परमेश्वरको महान वचन अगाडि लैजाउँ र भनेर यति काम गर्नुहोस्। तपाईँहरू सधैँभरि मैले यस्तै काम सिकाएको छु तपाईँहरू, र तपाईँहरू न उठ्न सक्छन् न भन्न सक्छन् तपाईँहरूले। र भने भोलि तपाईँहरू अन्त ठाउँ जानु पर्दा र तपाईँहरूले यो वचन तपाईँहरूले दिनु पर्यो भन्यो भने हाम्रा लिडर पार्टीले कस्तो किसिमले दिनुहुन्छ त? र मैले यो सिकाएको छु तपाईँहरूलाई, र तपाईँहरू अगाडि बढ्नुहोस् र अगाडि काम गर्नुहोस्। र तपाईँहरूले जसरी तपाईँहरूले आत्मा बढाउनुहुन्छ त्यसरी परमेश्वर पिताजी अगाडि बढ्नुहुन्छ। र परमेश्वर पिताजीले र मलाई के दिनुभयो त? परमेश्वर पिताजीले मलाई हामी के सिकाउँ त? अन्य भाषा भनेका अन्य भाषा दुनियाँ संसारैले अन्य भाषा गर्दछन् र अन्य भाषा दुनियाँ संसारलाई आउनेछन्।
यिनीहरूलाई पिटा त यिनीहरूलाई।
र अन्य भाषाको अर्थ तपाईँहरूले महान महान लिडर हुनुहुन्छ र अन्य भाषाको अर्थ बुझ्दैन भने अन्य भाषा अर्थ बुझाउन कुनै अर्थ छैन। र जसरी हामीले अन्य भाषाको अर्थ बुझाउन सक्छौँ र त्यसरी बुझाइदिउँ। र अन्य भाषा भनेको कतिवटा किसिमका हुँदो रहेछन् त। अन्य भाषा भनेको मलाई उहाँले के भन्नुभयो त? कुन किसिमको बोल्दा कस्तो हुन्छ त, कुन किसिमको बोल्दा कस्तो हुन्छ, त्यो सबै थोक मलाई बुझाउनु भयो उहाँले र मैले सबै थोक बुझेँ। र उहाँले मलाई लास्टमा के भन्नुभयो त? तपाईँलाई म अन्य भाषा भनेको 160वटा मैले दिइसकेँ र यो भाषा भनेको यस्तो किसिमको हो, यो भाषा भनेको यस्तो किसिमको हो, यो ठाउँ भनेको यस्तो किसिमको हो भनेर उहाँले मलाई दिनुभयो। र कस्तो किसिमको बिमारीलाई कस्तो किसिमको दिनुपर्ने रहेछ त अन्य भाषा, र त्यो किसिमकाहरू मलाई बुझाउनु भयो र मैले त्यही किसिमका बुझेको छु। र जसरी मैले यो आत्मामा बुझेँ र त्यही किसिमले मैले बुझेँ र तपाईँहरू पनि यस्तै किसिमले आत्मा बुझ्नुहोस् र आत्मासँग बात गर्नुहोस् र आत्मै बुझ्नेछन् र आत्मैमा दिनेछन्। उहाँ भरिपूर्ण हाम्रै आत्मामा बसेका छन् र पिताजी कुनै ठाउँमा छैनन्। र हामीले घरमा बस्ने मेरा बाउ आमालाई पो हामीले देखेका छौँ र हाम्रा पिताजी भनेका हाम्रा आत्मामा छन्। र जसरी हामी आत्मा बोल्न सक्यौँ र उनी भनेका हाम्रै यही आत्मामा बुझ्नेछौँ हामी र हाम्रा महान परमेश्वर हुनुहुन्छ। र जसरी हामीलाई एक एक गराएर उहाँले दिनुभएका छन् र हामी एक एक गरेर सिक्नुहोस् र एक एक गरेर उहाँलाई महान गर्नुहोस्। र परमेश्वर पिताजी भनेका हाम्रा महान हुन् र कसैले हटाउनु पनि सक्ने छैनन् उनलाई, कसैले दबाउनु पनि सक्ने छैनन् उनलाई। र जसरी हामीले सुख शान्ति माग्यौँ उहाँलाई सँग जसरी हामीले परमेश्वर पिताजी भनेर पुकार्छौँ र उहाँले हामीलाई एक एक दिनेछौँ सुख शान्ति। र जसरी उहाँले भरिपूर्ण तपाईँहरूलाई पुर्याएका छन् भने त्यो भरिपूर्ण परमेश्वर पिताजीसँग माग्नुहोस् र जस्तो भन्छ त्यस्तै पुग्दै जानेछन्। र जसरी तपाईँहरूले काम गर्छौ, उहाँले जसरी तपाईँहरूले दुःख कष्ट भोगेर बसेका छन् र त्यो सबै जान्नेछन् उहाँले, र तपाईँहरूलाई सुख शान्तिमा राख्नेछन्। एक एक तपाईँहरूलाई एक एकमा उहाँले छानिरहेका छन्। यसका आत्मा कस्तो छन् त भनेर उहाँले एक एक बुझिरहेका छन् र छिन छिनमा उहाँले आत्मा बुझेका छन् र तपाईँहरूले आत्मासँग बात गर्नु, आत्मैमा पाउनेछन्। र जसरी परमेश्वर पिताजीले हामीलाई काम गराए त्यो काम गर्न कहिले पनि नभुल्नुहोला। र तपाईँहरूलाई म यति नै दिनेछु मेरो वचन। र तपाईँहरूको घर घरमा पनि तपाईँहरूको परमेश्वर पिताजीकै भरिपूर्ण आशीर्वाद रहोस् र तपाईँहरूकै घर घरमा बालबच्चालाई पनि सुख शान्ति रहोस् र जसरी तपाईँहरूले मागेका छन् र त्यो पुरा होस् र उहाँले पुरा दिइसक्नुभयो। र परमेश्वर पिताजीको तपाईँहरूलाई भरिपूर्ण आशीर्वाद। दुःख पीडा भनेको कसैलाई पनि नहोस्, सधैँभरि न सुख शान्ति रहोस् र परमेश्वर पिताजीको तपाईँहरूकै घरमा आशीर्वाद रहोस् भन्दै परमेश्वर पिताजीले आज मलाई यति नै दिनुभयो। र नमरुन्जेल पनि म परमेश्वर पिताजीकै काम गर्नेछु र परमेश्वर पिताजीसँग मरे पनि म सँगै जानेछु भन्दै मेरो बाचा कसम यही छ। र परमेश्वर पिताजीलाई लाखौँ करोडौँको धन्यवाद।